कोरोना भाइरसको कारण सिलगढीको फुलबारी बङ्गलादेश सीमा बन्द गरिएको छ। दिनहुँ भारत बङ्गलादेश सीमाबाट धेरैजना मानिसहरू कामको लागि आवतजावत गर्ने गर्छन्। दिल्लीको ब्युरो अफ इमिग्रेसनको निर्देशनअनुसार आजदेखि आगामी 15 अप्रेलसम्म भारत बङ्गलादेश सीमा बन्द गरिएको छ। परिस्थितिलाई ध्यानमा राखेर आउँदो दिनमा भारत बङ्गलादेश सीमा खोलिने बारे बताइएको पनि छ। निर्देशिका अनुसार बङ्गलादेशबाट कुनै पनि यात्री वा पर्यटक भारत आउन नपाउने, साथै वाणिज्य क्षेत्रमा पनि कठोर सुरक्षा व्यवस्था गरिएको जनाइएको छ। भारतीय पासपोर्ट देखाएर भारतमा प्रवेश गर्ने मानिसहरूको स्क्रिनिङ गरिने राजगञ्ज ब्लकका सिएचओ पायल रायले बताएका छन्।
যারা মেনলি ওই বাংলাদেশ থেকে এই দেশে আসছেন আমরা তাদেরই করছি, আর যারা এই দিক থেকে ওই দিকে যাচ্ছে ওখানে আর একটা টিম আছে ওই পাশে, ওনারা করছেন। আর আমরা প্রত্যেককেই চেক আপ করছি, যাদের যদি আমরা টেম্পারেচার বেশি পাই তাহলে আমরা তাদেরকে সাসপেক্ট করে রেফার করছি। না, আজকে তো পাইনি এখনো পর্যন্ত সাসপেক্ট।
বা আগে इससे पहले भी मिला था कुछ?
আগে তো দুজনকে সাসপেক্ট করা হয়েছিল, কিন্তু তারা ভালো আছে।
আপনাদের এটা কদিন চলবে?
আমাদের এটা আপ টু 22 তারিখ পর্যন্ত আমাদের এটা চলবে।
আপনারা টাইম কটা থাকছেন? কটা থেকে কটা?
আমাদের দুটো শিফট আছে, সকাল 8টা থেকে 1টা পর্যন্ত, আর 1টা থেকে আবার সন্ধ্যা 6টা পর্যন্ত।
কোন ব্লকের আপনারা?
রাজগঞ্জ রুরাল হসপিটালের আন্ডারে আমরা, রাজগঞ্জ ব্লক।
আচ্ছা, আপনারা কতজন আছেন এখানে?
আমরা এখানে সকালে তিনজন থাকি, আবার বিকালের শিফটে তিনজন থাকি। আমি হচ্ছি Shubhra Naik, community health officer, Rajganj rural hospital. আমার সঙ্গে আছেন পায়েল রায়, উনিও কমিউনিটি হেলথ অফিসার। আর দিদি আছেন Jayanti Roy, health assistant female দিদি। আর ওনারা ইভিনিং শিফটে ওনারা অলরেডি অন হয়ে গেছে।
তো ম্যাম, এই মুহূর্তে কজনকে পাওয়া গেছে এরকম?
না, আজকে মধ্যে তো না, আমরা সাসপেক্ট করেছি, কিন্তু এখনও পর্যন্ত মানে কনফার্ম কেস এখনও পর্যন্ত হয়নি কিছু।
মানে আজকে বলে না, তার আগে।
ठीक है, thank you.
यसैबीच यो दृश्य तपाईँ देखिरहनु भएको छ, भारत र बङ्गलादेशको बोर्डर सिलगढीको फुलबारीको हो। यस स्थानबाट बङ्गलादेश मुख्य प्रवेशद्वारको रूपमा यो प्रवेशद्वार वर्षौंदेखि प्रयोगमा आएको छ। भारतले कोरोना सङ्क्रमणको कारण बोर्डर सिल गर्ने भएपछि आफ्नो देश छिरिरहेका छन्। यसैगरी बङ्गलादेशबाट भारत फर्किरहेका आफ्नै नागरिकलाई पनि फुलबारी नाकामा यसरी चेक जाँच गरेर मात्र भारतले आफ्नो देश छिराइरहेको छ। भारतबाट बङ्गलादेश जानेलाई पनि परीक्षण गरेर पठाइएको दृश्यहरू देखिएका छन्। यो बोर्डर अत्यन्तै व्यस्त हुने मध्येको एक हो। भारत सरकारले स्वास्थ्य सतर्कता बढाउने भएपछि मानिसहरू सुरक्षित हुन आफ्नो गन्तव्य लागिरहेका छन्। यतिखेर कोरोनाको सङ्क्रमणबाट जोगिन मानिसहरूले मुखमा मास्क प्रयोग गरेका छन् भने रिक्सा टाँगामा लत्ता कपडा सामान बोकेर फर्किरहेका छन्। त्यसो त कोरोनाका त्रासले साना सवारी साधनको सङ्ख्या कम हुँदा यात्रुहरू चिन्तित पनि देखिन्छन्।
যাইতে যাচ্ছিলাম বাংলাদেশ। এখানে বলতেছে এক মাসের জন্য বন্ধ, বর্ডার সিল হয়ে যাবে, বাংলাদেশ থেকে আসতে পারবো না। পরে নাকি মেডিকেলের কি সমস্যা হবে বলে, এই জন্য এখন ভয়ে বলছি তাহলে আমরা যাবোই না। তাহলে দুইজন যাচ্ছিলাম, আমাদের আত্মীয় মানে অসুস্থ আছে দেখার জন্য। খারাপের কি আছে এখানে? এখন গিয়ে যতটা ইয়ে পাবো তার চেয়ে তো। হ্যাঁ, বাড়ি মাটি।
नेपालसँग सीमा जोडिएका केही नाका भारत सरकारले बन्द गर्ने भएको छ। यस अन्तर्गत नेपालसँग सिमाना जोडिएका बनबासा, सुनौली, रक्सोल र रानीगञ्ज बाहेक सबै नाकाहरू बन्द गर्ने भएको छ। आइतबार राति 12 बजेदेखि लागू हुने गरी यी नाकाहरू बन्द हुने भएका छन्। नेपाली नागरिकले भारत आवजावत गर्दा अब उत्तराखण्डको बनबासा, उत्तर प्रदेशको सुनौली, बिहारको रक्सोल र पश्चिम बङ्गालको रानीगञ्ज नाका मात्रै प्रयोग गर्न पाउनेछन्। नेपाल भारत आवजावत गर्ने अन्य नाकाहरू पूर्ण रूपमा बन्द हुनेछन्। प्रवेश अनुमति पाएका देशका नागरिकहरूले अनिवार्य परिचय पत्र बोक्नुपर्ने र सिमानामा स्वास्थ्य जाँच गराउनु पर्ने व्यवस्था गरिएको छ। कोरोना भाइरसबाट अहिलेसम्म भारतमा 2 जनाको मृत्यु र 22 रिटेक। कोरोना भाइरसबाट अहिलेसम्म भारतमा 2 जनाको मृत्यु र 82 जना सङ्क्रमित भएको समाचार आएको छ।
सर उधर।